खाना त आनन्दले देऊ न यार, कति प्यार प्यार बोल्या तिमी। हेलो,
हेलो।
तिमी हो?
हजुर। उठ्नु? किन?
उठ न,
ल किन उठ्नु म?
उठ भनेपछि उठ न त, म अब सारिदिन्छु यता आउँदै।
कस्तो? ल के भयो? किन उठ्नु भन्नुभएको? हेलो।
तिमी नै हो?
के हो यस्तो? ल भेटेको छैन के हो फर्स्ट टाइममा।
अब हुन्छ नि सबै कुरा। अनि तिम्रो नाम?
मेरो नाम चाहिँ स्वेच्छा ढकाल।
सुरक्षा।
हजुरको?
मेरो गुरु प्रसाद दाहाल।
गुरु? के हो, पण्डित हो कि क्या हो?
पण्डित पनि हो, पूजापाठ सबै गर्छु।
हो। हो र? साँच्ची? पुरै चिनाहरू पनि हेरिदिनुहुन्छ क्या?
हेर्नु पऱ्यो, तिम्रो हात देऊ नि त, म हेरिदिन्छु।
हेर्न आउँछ?
ल आइहाल्छु।
साँच्ची? ल हेरौँ त।
खै हेरौँ, ल्याउ न, हेरौँ न एकताल हात।
होइन त्यहीँबाट हेर्नु न। ल हेर्नु।
के हो तिम्रो रेखा त पुरा म प्रति नै छ त फिदा। के तिम्रो त बच्चा पनि यार, महाकसम 5-6 वटा बच्चा देखायो, 5-6 वटा बच्चा देखायो छ त।
हँ? छ्या, हावा कुरा यस्तो नै हुन्छ।
हो भन।
म मोडलिङ गर्छु।
मोडलिङ?
अँ,
कस्तो के मोडलिङ गर्छ?
म रनवे सोजहरू गर्छु। अनि
कुनै एङ्गलबाट तिमी मोडल जस्तो त लागेन त यार।
तिमीलाई किन लाग्नु पर्यो र?
लाग्नु परेन, अलिकति हुनु पऱ्यो नि त टक्क मोडलको जस्तो।
मोडलको जस्तो तिमीलाई थाहा हुनु पर्यो नि त मोडल कस्तो हो भनेर। देखाएको छैन होला अनि के थाहा।
ल मलाई थाहा हुँदैन मोडलको फिगर, शरीर, हाइट सब थाहा हुन्छ नि।
मेरो सबै थोक मिलेको छ क्या।
के मिलाएछ र खै मैले मिलाएँ तिमीमा केही नि।
तिमी चाहिँ के गर्छौ भन नि त पहिला।
म त जब गरिरहेको छु
के गर्ने जब के त, केमा?
सुटमा।
सुटमा? कस्तो सुटमा भन्नु?
सुट भने यो सुट
ए यस्तो सुटमा?
देखाएको छ यस्तो सुट?
मलाई यार मोडललाई सोध्छ थाहा हुँदैन भनेर।
मोडल नबने यार, मलाई त विश्वासै लागेन तिमी मोडल भनेर।
तिमीले देखेकै छैनौ अनि कहाँबाट थाहा हुन्छ त तिमीलाई?
कस्तो के देखाएको छैन?
तिमीले मोडल देखेकै छैन होला अनि रियल लाइफमा देख्नु पर्यो नि त कस्तो हुन्छ के हुन्छ भनेर अन्न भन्छौ।
तिमी जस्तो चाहिँ देखाएको छैन।
म जस्तो त देख्न त कहाँ पाउँछ त तिमीले त्यस्तो।
को हो र तिमी?
कस्तो को हो भनेर भनिरहेको छु त नि तिमीलाई मैले भन्न जरुरी छ?
नभन्ने भयो अनि डेटमा आएर
तिमी भन न अनि आफ्नो चाहिँ सुटको जब अरे के त अनि भन्नाले के गर्ने हो त्यहाँनिर चाहिँ?
के? अब त्यहाँनिर सुट व्यापार गर्ने।
व्यापार सेल्स गर्ने हो त्यहाँ? भनेपछि सुटको पसलमा गएर अनि बेच्ने गरेको छ के हो?
तिमी धेरै बुझ्ने रहेछौ सुटको व्यापार।
अनि तिमीले त्यही भन्यौ नि त सेल्स गर्ने भनेपछि त के बुझ्नु त मैले?
मतलब बाहिरको कन्ट्रीहरूमा चाहिँ हाम्रो सुटहरू इन्टरनेट मार्फत चाहिँ।
भन्नाले लाइक डिजिटल मार्केटिङ टाइपको त्यस्तो चाहिँ गर्ने गरेको छ।
अनि तिमी मोडलिङ मात्र गर्छौ कि अरू के गरिरहेछौ अहिले?
ए के अहिले त अब मोडलिङमै छु होइन। भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ रनवे सोजहरू चाहिँ गर्छु अनि सर्ट मुभी वेब सिरिजहरू चाहिँ गरेको छु मैले चाहिँ।
Short movie?
अँ, सर्ट मुभिज वेब सिरिजहरू हुन्छ।
खोइ हेरौँ त कस्तो रहेछ तिम्रो सर्ट मुभी छ?
छ। अहिले किन देखाउनु, अहिले देखाउला नि त पछि।
खै हेरौँ न, हेरौँ न। तिम्रो ड्रेस सबै के हो यार,
कस्तो के हो?
के लाग्यो यो ड्रेस? सब ब्ल्याक ब्ल्याक तर म्याच गरे रहेछ है। के भयो?
आँखा चाहिँ यता हेर न, किन उता उता गएको तिम्रो आँखा चाहिँ?
कहाँ उता जान्छ? तिमी बाहेक अरूतिर जानै सक्दैन मेरो आँखा। मेरो आँखा फेरि लास्ट नसालु छ नि, त्यहीँ त्यहीँ जान्छ।
अँ हो। कस्तो त्यहीँ?
मतलब तिम्रो आँखामा अरू ठाउँ त कहाँ जान्छ?
यहाँ हेर नि त अनि दायाँ बायाँ किन हेर्छौ त नि?
दायाँ बायाँ हेर्दिनँ। यस्तो अगाडि फिगर भएको केटी छ, म दायाँ बायाँ हेर्छु यार, मलाई त पाप लाग्छ। दायाँ बायाँ हेऱ्यो भने मेरो आँखा नै बिग्रिन सक्छ अरू ठाउँ हेऱ्यो भने त।
त्यही भएर चस्मा लगाएर आएको।
चस्मा कहाँ लगाएको छु? टाउकामा छु चस्मा लगाएको।
छोप न त नि चस्माले।
के के छ यहाँनिर?
Fried rice, momo, pizza.
Fry rice ल्याइदिनु न। फ्राई राइस खान्छु होइन?
हुन्छ हुन्छ। अनि भन्नु हजुरको अब कस्तो टाइपको केटी हजुरलाई मनपर्छ?
केटी? मलाई त केटी भनेको एकदम लोयल, संस्कारी, मलाई माया गर्ने, बिलिभ गर्ने, ट्रस्ट गर्ने, अरू बाहिर कसैलाई नहेर्ने,
ओके। अलिकति जोडले भन्नु न, मैले सुनिनँ।
मलाई बिलिभ गर्ने, ट्रस्ट गर्ने, मलाई मात्र माया गर्ने, त्यस्तो।
ओके, ट्रस्ट गर्ने। ओके।
अनि तिमीलाई कस्तो केटा मनपर्छ?
मलाई पनि त्यस्तै चाहिएको हुन त होइन, लोयल अनेस्ट टाइपकै चाहिएको हो अब, किनभने अब त्यस्तै।
त्यही भएर चाहिँ म चाहिँ बिहे गर्नलाई नै केटा खोज्न आएको हो।
कस्तो
मलाई त्यस्तो त टाइम पास मन पर्दैन सिधै भन्नुपर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ म त्यही हिसाबले चाहिँ लङ टर्म नै सोचेर चाहिँ मैले आएको।
होइन। हस्, thank you.
Thank you. अनि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बाबा, मम्मी, दिदी, भान्जाहरू सबै हुनुहुन्छ, ठुलो फ्यामिली छ।
अनि भनेपछि मम्मी बाबा सबैजना यतै हो सँगै? ओके। अनि भनेपछि अब के सोच्नु भएको छ त, करियरमा अगाडि के गर्ने सोच्नु भएको छ?
खाना त आनन्दले देऊ न यार, एकछिन खाइसकेर कुरा गरौँला होइन। खाने बेलामा बोल्नुहुन्न कि?
खाने बेलामा त बोल्नु हुँदैन, तर हामी यहाँनिर त एकअर्कालाई बुझ्न आएको छौँ नि त, बुझ्नु त पर्यो नि त।
म खाने बेलामा कोहीसँग पनि बोल्दिनँ, बुझ्यौ? खाना त आनन्दले देऊ न यार, कति प्यार प्यार बोल्यो तिमी।
मैले चाहिँ के बोलेर त्यस्तो?
एकछिन चुपचाप बस्न सक्दिनौ? खाने बेलामा जतिखेर बोल्नुपर्छ।
अनि हामी यहाँनिर एकअर्कालाई बुझ्न आइरहेछौँ, अब खाएर मात्र बसेर त हुन्छ, कुरा चाहिँ गर्नु परेन, नबोल्नु।
के बुझ्नको लागि खाइसकेर बुझ्न सक्दैनौ? खाएकै बेला बुझ्नुपर्छ त तिमीलाई?
अब खानेलाई पर्खिराख्नु पर्ने हो मैले खाइसक्नलाई?
पऱ्यो त, म जस्तो मान्छेलाई पर्खिनुपर्छ नि।
म त्यस्तो वेट गर्न त सक्दिनँ यार।
कस्तो सक्दिनँ? वेट गर्नु नसक्ने मान्छे त मसँग कामै छैन। मेरो लागि जो पनि वेट गर्नुपर्छ, बुझ्यौ? मेरो लागि रात दिन सधैँ वेट गर्नुपर्छ।
खाने बेलामा बोल्दिनँ, अब अरू बेला नबोल नि त, अहिले त बोल्दा हुन्छ नि त।
किन बोल्ने त? त्यस्तो होइन, म खाने बेला
अहिले त हामी यहाँ बुझ्न आइरहेछौँ, अनि कुरै नगरिकन बोल्दै नबोलिकन त कसरी हुन्छ त? अनि चिन्नु परेन?
अरू टाइम छैन यत्रो, खाने बेलामा बोल्नुपर्छ तिमी प्यार प्यार।
सर्ट टाइम निकालेर आएको हुन्छ नि त मान्छे जे भए पनि।
त्यसो भए मसँग लङ टाइम निकाल्नुपर्छ, मसँग यस्तो सर्ट टाइम निकाल्ने केटीको काम छैन।
तिमी पनि बिजी छौ, म पनि बिजी छु। हेर
मसँग डेट गर्नु छ भने लङ टाइम निकालेर आऊ।
त्यस्तो टाइम भन्ने कुरा आउँदैन हेर, सबजना बिजी नै हुन्छ आफ्नो ठाउँमा।
म गुरु हो नि फेरि, विचार गर।
हेर तिमी फ्री छौ भन्दैमा सबैजना फ्री हुँदैन नि त।
बिजी हुन्छ भने किन आएको तिमी? फेरि छुँदिनँ, मलाई थाहा छ नि त।
त्यही भएर त लङ टाइम निकालेर आऊ भन्छौ।
तिमी बिजी भए मसँग डेटमै नआउनु पर्थ्यो कि?
मसँग त्यत्रो टाइम हुँदैन क्या। हेर मैले कहाँबाट सुटबाट टाइम निकालेर म आइरहेको छु होइन।
अनि किन बस्या त? के को सुट?
मेरो फोटोसुटहरू भइरहेको थियो, मैले छोडेर आइरहेको छु यहाँनिर।
फोटो के को फोटोसुट?
कस्तो के को फोटोसुट तिमीलाई थाहा हुनु पऱ्यो नि पहिला।
को हो र तिमी?
तिमीले मलाई चिनेकै छैनौ भन्दैछु त नि।
को हो तिमीलाई चिन्न, तिमी को हो र?
गजब बेइज्जती है।
मलाई तिमी बाहिर जाऊ न अनि थाहा पाउँछौ, अनि थाहा पाउँछौ म को हो भनेर।
बाहिर जाऊ। म यस्तो झारपातहरू कसैलाई पनि चिन्दिनँ। मेरो आफ्नै एउटा गर्ने मोडलमा मोडलिङ के को मोडलिङ गर्छौ तिमी?
मोडल आजसम्म कोही मोडल भेटेको छैन होला, ठुलो कुरा गर्छ।
मलाई देख्नु पनि छैन जब मोडलहरू बाटा बाटामा हुन्छन्।
बाटा बाटामा हुन्छन्। तिमीलाई यहाँ तिमी जस्तोलाई मोडल त उही हो, भाग्य नै छैन क्या तिम्रो।
मलाई चाहिँदैन। माया कसम, तिमी जस्तो मोडल भन्ने सुन्यो भने त म कानमा रुवा हालेर हिँड्छु।
कस्तो कानमा रुवा हालेर हिँड्छु, कस्तो सुन्ने, के सुन्नु पर्यो तिमीले?
सुन्नै छैन मलाई।
मोडल देखाएको छ र आजसम्म पहिला भन न।
छैन छैन, देखाइदेऊ न कस्तो हुन्छ खै, फोटो देखाइदेऊ त, हेरौँ कस्तो हुन्छ मोडल।
तिमीले अगाडि बसिरहेको त के हेरौँ भने नि, तिम्रो त भाग्य हो क्या बाबु, म तिम्रो अगाडि छु भनेर, त्यो बुझ न।
अँ भन, के भनिरहेको थियौ त तिमीले? अब भन, मैले खाइसकेँ, अब कुरा गर।
मैले खाइसकेको छैन नि त,
त्यो त तिम्रो प्रब्लम हो नि, मैले खाइसकेँ नि त।
कस्तो मेरो प्रब्लम हो।
अब भन के भन्ने हो?
अब पर्ख, मैले खाइसकुन्जेलसम्म।
अघि मैले खाँदा त प्यार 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 बोलिरहेको थियौ त।
मैले खाइसकेको छैन नि त अब।
तिमी खाऊ कि नखाऊ मलाई मतलबै भएन नि, मैले खाइसकेपछि मलाई पुग्यो।
अनि तिमीले बोल नि त, म सुन्दैन भइगयो त नि।
कस्तो सुन्दैन? रुवा जाएको न त्यो न्याप्किन जाएको तिम्रो कानमा नसुन्ने भयो। अनि तिम्रो पास्ट रिलेसन के कस्तो छ?
मैले भने त म खाँदैछु भनेर, अब एकछिन पर्ख न।
हो तिमीलाई थाहा रहेछ त, अघि मलाई खाँदा चाहिँ किन डिस्टर्ब गरे नि प्यार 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 बोलेर?
तिमीले खाइसक्ने बित्तिकै अनि मैले के कुरा गर्नु थाल्नु?
खाँदाखेरि कहिले पनि बोल्नु हुँदैन भने अलिकति ज्ञान त रहेछ नि तिमीमा, बुझ्यौ?
तिमीले भनेर, तिमीले अघि के भन्यौ? तिमीले खाने बेलामा म बोल्दिनँ भनेर भन्यौ, अनि मैले खाने बेलामा चाहिँ किन बोलेको त अनि त्यसो भए?
अनि अघि म खाने बेलामा तिमी बोले कस्तो के भने बोला बोले बोला बोले, म तिम्रो ठाउँमा अरू कोही भयो नि के गर्थेँ म?
अनि मैले पछि केही भने त तिमीलाई? खायौ त तिमीले, भयो के गर्थ्यौ भन नि त।
म कहिले पनि खानेकुरा खाइरहेको छु भने कोही मान्छे अब बोलो भने नि मलाई यस्तो पारो तातेर आउँछ नि। हो त्यही भएर कहिले पनि अरू खाएको बेला बोल्ने होइन, बुझ्यौ?
त्यो हात देखाएर कुरा नगर नि, तिम्रो बानी नै रहेछ हात देखाएर कुरा गर्ने।
के खुट्टा देखाएर कुरा गर्नु त हात नदेखाए
अनि किन हात उठाइरहेको त नि, देखाइरहेको त नि?
भएको हात देखाउँछ नि, के खुट्टा देखाउँ त?
अबे साले तभी।
त्यति चाहिँ बुद्धि छैन तिमीलाई, त्यसरी कुरा गर्नु हुँदैन भनेर।
कस्तो के कोसँग बुद्धिको कुरा गरे?
कसलाई भनेको होला? को छ मेरो अगाडि?
अलिक विचार गर है, बुद्धिको कुरा मसँग नगर।
फेरि हात देखाएर कुरा गरिरहेछौ क्या? म हात देखाएर कुरा गरिरहेछ? हात नदेखाइ कुरा गर्न आउँदैन तिमीलाई?
देखाउँछु नि,
औँला नदेखाइकन
आउँदैन मलाई, मैले औँला देखाएरै कुरा गर्नुपर्छ।
रहेछ।
तिमीलाई खाना पनि कत्रो टाइम लाग्छ यार।
म आनन्दले खान्छु क्या, मलाई त त्यस्तो हतारमा खाएको मन पर्दैन।
अनि अघि त म त पुरै बिजी, मेरो बिजनेस छ, म मोडल, म फोटो खिच्ने, म भिडियो खिच्ने, मेरो टाइम छैन, टाइम छैन भनेर
अनि खानालाई त आनन्दले टाइम निकालेर पो खान्छु त नि। खानालाई त म एकदम कन्सियस छु, मेरो खाने बेलामा मलाई एकदम आनन्दले बिस्तारै खानुपर्छ।
बिस्तारै
अहिले भर्खर के गर्यौ?
के गरेँ?
अलिकति सोचेर केही गर क्या तिमी, त्यस्तो त्यो हावातालमा यताउता नगर, बुझ्यौ?
गर्न त म सोचेरै गर्छु नि एकदम। अनि तिम्रो पास्ट चाहिँ कस्तो के थियो, कतिजना बोयफ्रेन्ड थियो,
मेरो 5-6 वर्षको रिलेसन थियो पास्टमा, अनि त्यस्तै अब मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि छुट्यो, त्यस्तै हो।
कतिजना थियो बोयफ्रेन्ड तिम्रो?
मेरो एउटा
एउटा? तिम्रो अनुहार हेर्दा त 20-25 जना हुनुपर्ने हो त।
अब मलाई मन पराउने त होला नि, अब त्योभन्दा बढी नै छन्, तर मैले मन पराएर रिलेसनमै बसेको चाहिँ त्यही एकजना मात्र हो।
मलाई त विश्वास लाग्यो एकजना होइन 100 जना हुनुपर्ने।
पास्ट चाहिँ भन, कस्तो के थियो,
मेरो पास्ट त रमाइलो थियो। मेरो त 7-8 जनासँग लभ परेको थियो होइन, सबसँग ब्रेकअप भयो, अहिले सिङ्गल भयो।
कस्तो रमाइलो?
यहाँ ब्लाइन्ड डेटमा एउटा राम्रो पार्टनर खोज्न आएको, तर कोही राम्रो छैन महाकसम, सबै तोरी तोरी छन् कि। एउटा त यहाँ ब्लाइन्ड डेटमा डाइरेक्टर साहबले राम्रो केटी ल्याउनुहुन्छ र मेरो लागि भनेको सबै तोरी तोरी, कोही राम्रो छैन, सबै तिमी जस्तो तोरी छन्।
पहिला आफूलाई हेर न, तिम्रो लायकको भनेर भन्ने कुरै होइन क्या, तिमी चाहिँ अरूको लायक छैनौ क्या, पहिला त्यो हेर।
आफू खतरा हो म, मेरो लायक कोही छैनन् के। कस्तो मेरो लायक, मेरो लायक केटी को छ यो ब्लाइन्ड डेटभरि कोही छ?
त्यही भएर पनि होइन, त्यही भएर पनि तिमीलाई पास्टमा केटीहरूले छोड्या होला क्या।
ब्लाइन्ड डेट होइन, यो पृथ्वी, यो होल पृथ्वीमा मेरो लायक केटी कोही छैन, बुझ्यौ?
मेरो त अब तिमी कुरै छोड्दौ हेर, तिमी मेरो छेउमा पनि छैनौ होइन, तिमीभन्दा 100 गुणा राम्रो केटाहरू मैले भेट्या हो है, नभेटेको होइन, मेरो पछि अहिले पनि छन् होइन, तर म त्यस्तो भनेर म कोहीसँग नि म त्यस्तो जाँदिनँ कि, मेरो त्यस्तो बानी छैन।
तिम्रो त कुरा नै गर्दिनँ म, तिम्रो त कुरै गर्दिनँ। मभन्दा 100 गुणा तिमीलाई कसैले लाँदै लाँदैन त कोसँग जान्छौ?
तिमीलाई नै अरू केटीहरूले छोडेको होला क्या, तिम्रो यस्तो यस्तो बेहोरा देखेर, तिम्रो बिहेभियर देखेर होइन, त्यही भएर तिमीलाई कस्तो छोड्न सक्छ।
मेरो बेहोरा मलाई कुनै केटीले छोड्न सक्छ?
आफू त राम्रो अगाडि देखाइहाल्छौ नि तिमी, तिम्रो पास्टमा के छ के थियो भन्ने कुरा त त्यो त तिम्रो बेहोरा देखेरै थाहा हुन्छ क्या।
राम्रो छु म, जेन्टलम्यान छु। कस्तो के बेहोरा देख्छौ?
तिम्रो यस्तै बिहेभियरले गर्दा छोड्या हो तिमीलाई केटीहरूले।
मेरो बिहेभियरले होइन, मेरो
तिमीलाई त नरेस्पेक्ट गर्न नि आउँदैन रहेछ केटीहरूसँग, बोल्ने तरिका नि छैन, ऊ हात देखाएर यसरी बोल्दो रहेछौ।
पहिला तिमी पऱ्यो भने तिमी पहिले आफ्नो लेभल तरिका मिलाउनु मसँग बोल्नलाई।
अनि तिम्रो मिलाउ न,
हेर, मेरो लागेको केटीहरू बाहिर कतै भेटिनँ हेर, त्यही भएर यहाँ ब्लाइन्ड डेटमा आएको छु। मेरो सोच विचार मिल्ने, बुझ्यौ नि? बाहिर केटीहरू एउटासँग चाहिँ मिठो कुरा गर्ने, अर्कोसँग गएर सुत्दिने, त्यस्तो टाइपको मात्र भेटेँ मैले, बुझ्यौ? अरूसँग मोज गर्ने, मसँग नाटक गर्ने, त्यस्तै मात्र भेटेँ। म एकजनासँग मात्र लोयल भएर बस्छु, म दुनियाँसँग बस्दिनँ। मेरो सोच विचारको केटी हुनुपर्छ, म एकजना भए मलाई पुग्छ।
ठिक छ तिमी लोयल थियो होला मैले माने होइन, तर त्यसमा पनि त अरू इस्युज पनि होला नि त, भित्रभित्र के के कुरा होला, अब त्यो त मलाई के थाहा।
केही इस्यु, केही पनि इस्युस थिएन, केही नै थिएन इस्यु भन्ने कुरा, त्यस्तै हो। अनि मलाई केटीहरूको बाहिर कसैको विश्वास ट्रस्ट केही लागेन र अब चाहिँ केटी लोयल आफूले खोजेको चाहिँ ब्लाइन्ड डेटमा पाइन्छ भनेर म ब्लाइन्ड डेटमा खोज्न आएको केटी, बुझ्यौ नि? ब्लाइन्ड डेटमा पनि खोइ सब तोरी तोरी नै देख्छु यार, मेरो लागेको केटी नै देख्दिनँ, टेन्सन भइसक्यो, म यहाँ डिप्रेसनमा जान आँटिसकेँ आफ्नो लागेको केटी नदेखेर।
भनेपछि तिमीले पास्टको एक्सपिरियन्सले गरेर चाहिँ तिमीले पनि धेरै भोगेको रहेछौ पास्टमा।
भोगा होइन, अति भोगेको छु म त, झनै पागल सुद्धा भएको हो।
के थाहा तिमीले वा उनीहरूले भन्दा तिमीले त्यस्तो गरे हो कि, अब मेरो अगाडि त ठिक्क पार्नलाई पनि त भन्नु सक्छौ नि त, म कसरी विश्वास गर्ने तिम्रो कुरा?
मैले केही गरेँ होइन। त्यो विश्वास गर्नु नगर्नु तिम्रो ठाउँमा छ होइन, मेरो बोली र व्यवहार डिफ्रेन्ट हुँदैन, म जे बोल्छु सत्य बोल्छु होइन, त्यो बिलिभ गर्ने नगर्ने तिम्रो ठाउँमा छ होइन।
त्यो तिमीले आफ्नो साइडको स्टोरी भन्यौ नि त होइन, के थाहा बा उता अब केटीको अर्कै कुरा थियो कि तिमीहरूको बिचमा भएको।
केही पनि थिएन त्यस्तो, अर्को कुरा केही पनि थिएन।
भनेपछि अब तिमी चाहिँ जे होस् यहाँनिर चाहिँ एज अ लङ टर्म नै खोज्न आएको हो कि के छ, कि फेरि अब त्यस्तै गर्ने?
अनि तिम्रो पास्टमा चाहिँ के के थियो नि
मेरो नि अब त्यही हो, मैले भनिहालेँ मेरो एउटासँग त्यस्तो ब्रेकअप भयो होइन, अब लङ टर्म नै थियो, म नि लोयल नै बसेको मान्छे हो, मैले नि धोका पाएको मान्छे हो है, मैले पनि त्यही भएर अब मलाई चाहिँ एकदम म जसको हुन्छु उसँग मात्र हो क्या, मेरो अरूसँग त्यस्तो हुँदैन, म कहिले पनि गरेको छैन मैले त्यस्तो।
लोयल? अनि तिमीले तिम्रो रिलेसन 6 वर्ष चल्यो भन्यो, अनि 6 वर्ष चलेको रिलेसन चाहिँ तिम्रो के गरी छुट्यो नि?
भन त मैले अब लोयल बस्दाखेरि पनि अब सबै आफ्नो इफोर्ट टाइम दिँदाखेरि पनि अब त्यस्तै हो, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि छुट्यो।
तिमीले टाइम अरूलाई दियो होला, अनि अरूलाई दिएर त कहाँ हुन्छ त?
एक त हेर मसँग टाइम हुँदैन, फर्स्ट कुरा, म त्यस्तो टाइम दिन पनि धेरै सक्दिनँ होइन, दुवैजना हामी दुइटै बिजी मान्छे हो, ऊ पनि आफ्नो लाइफमा बिजी थियो, म पनि आफ्नो लाइफमा बिजी हो। म दिनमा भनेको उसलाई एकछिन टाइम दिएर जसरी पनि टाइम निकालेर उसँग भेट्थेँ, बोल्थेँ होइन, टाइम दिन्थेँ म त्यस्तो तर दिनभरि दिने उसैलाई मात्र टाइम दिएर बस्ने त मेरो पनि त काम हुन्छ, ऊ पनि काममा बिजी छ नि त।
छोरा मान्छेले नि माया गर्यो भने एकदम डिपमा गर्छ, एकदम लोयल भएर गर्छ, बुझ्यौ नि? हतपत छोरा मान्छेले छोड्दैन। तिमीले उसको इच्छा चाहना उसको पुरा गर्दैन होला, अरूको अरूको पुरा गर्दै हिँड्यो होला, अनि छुटिहाल्छ नि।
त्यस्तो भन्ने कुरै हुँदैन क्या। तिमीले बुझेको छैन, यत्रो वर्षको रिलेसन होइन, अब त्यस्तै हो।
अनि के भएर छुट्यो त?
त्यो मलाई भन्न मन छैन होइन, अब अलिक नभनौँ होला होइन, त्यो कारणै होइन क्या।
भन्न नभएको कारणै त्यही हो नि।
जस्तै अब तिम्रो जस्तो जुन भन्यौ नि होइन मलाई, हो त्यस्तै त्यस्तै नै भन्दा हुन्छ क्या, सेम त्यस्तै भएको हो मलाई पनि होइन। अब उसले चिट नै गरे हो भन्नु पर्दाखेरि चाहिँ मलाई होइन, मलाई त्यही भएर चाहिँ अनि मलाई चाहिँ भर गर्नु कस्तो हतापत्ता गर्दैन।
छोरा मान्छेले हतपत चिट भन्ने कुरा गर्दैन, बुझ्यौ?
मैले त्यही त भने त, यत्रो टाइमको रिलेसन, अब उसले के सोच्यो के भयो उसको कुरा हो, मलाई थाहा छैन।
सायद उसले तिमी मात्र सोचेको थियो होला, तिमीले अरू बाहिर सोच्यौ, त्यही भएर छुट्यो मलाई लाग्छ।
मैले बाहिर सोचेर म छोड्थेँ नि त उसलाई, उसले मलाई किन चिट गर्यो त, त्यो भनेको छुट्टै कुरा हो नि त।
उसले थाहा पायो नि त तिमीले बाहिर चिट गरिरहेछौ भन्ने कुरा उसलाई थाहा पायो।
म त्यस्तै मैले भने त म जस्तो छु म त्यस्तो बाहिर त्यही छु क्या। मसँग यत्रो टाइम पनि हुँदैन अरूसँग भेट्नलाई, एउटैलाई टाइम दिनलाई मलाई गाह्रो हुन्छ, अनि म 10 जना मान्छेसँग कसरी भेट्छु?
टाइम पनि दिनुपर्छ रिलेसनमा बस। सुन मेरो कुरा सुन एकछिन। रिलेसनमा बसेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइम हो। टाइम पनि दिनुपर्छ, बेला बेलामा फन गर्नुपर्छ, सन्चै छौ भन्नुपर्छ,
अनि त्यो त मैले दिएकै छु, मैले भने त मैले त्यही टाइम दिन्छु क्या। म दिनमा भयो भने जसरी भयो भने टाइम निकालेर म कल गर्छु, उसलाई भेटिरहेको हुन्छु। उसको पनि आफ्नो ठाउँ छ, मेरो पनि आफ्नो ठाउँ छ नि, आफ्नो आफ्नो स्पेस दिएको हुन्छ क्या एकअर्कालाई। बाँध्ने त होइन नि त जबरजस्ती, 24 घन्टा सँगै बस्ने पनि होइन नि त।
बाँधिनु पनि पर्छ टाइममा।
टाइम दिने भन्दैमा दिनभरि उहीसँग हुनुपर्छ भन्ने छैन नि त।
यस्तो हो, एकछिन चुप लाग्यो। रिलेसनमा बसेपछि बाँधिनु पनि पर्छ, क्लोज पनि हुनुपर्छ, सँगै पनि बस्नुपर्छ, इच्छा चाहना पनि पुरा गर्नुपर्छ, हरेक कुरा मान्नुपर्छ, बुझ्यौ नि?
यो कुरा हुँदैन क्या, दुइटैतिरको हुन्छ नि त त्यो त।
हो, त्यही दुइटैतिरको हुन्छ। अब उसले तिमीलाई सबै थोक सोध्यो, तिमीले अरूलाई सबै सोच्यौ, अब त्यो त भयो हुँदै भएन, कहाँ मिल्यो त?
त्यस्तो मदेखि कहिले नि हुँदैन क्या, त्यो तिमीले बुझेकै छैनौ मलाई। म त्यसै लोयल बस्ने मान्छे, म छोडिन जान्छु अरूसँग, मसँग टाइम छैन क्या।
तिमी लोयल बस्छौ,
हेर मसँग त्यस्तो त म कहिले नै त्यस्तो गर्दिनँ।
के गर्छौ तिमी? टाइम नआउँछ के गर्छौ तिमी? तिमीलाई कसले केमा राख्छ र?
कस्तो मलाई किन कसैले केमा राख्नु पर्यो र? मलाई कति अफरहरू आइरहेको हुन्छ, मैले नै टाइम दिन भ्याएको हुँदैन, कुरा गर्छ
टाइम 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 अफर त आउँछ तिमीलाई, आउँछ आउँछ, अफर त आउँछ, अफर त आइहाल्छ नि।
अनि आउँछ त नि। मलाई फोटोसुटको लागि कति अफर आइरहेको हुन्छ, रनवे सोजहरू गरिरहेको हुन्छु, सेड्युल पुरै बिजी हुन्छु क्या म।
यो अहिले तिमीले जुन भनिरहेको छौ नि फोटोसुट, भिडियो सिडियो, ह्यान त्यान मोडल सोलर, यो मलाई तिम्रो मन परेन। मसँग तिमी रिलेसनमा बस्नु छ भने यो फिल्ड चाहिँ तिमीले छोड्नुपर्छ मेरो लागि, बुझ्यौ?
मैले छोड्नुपर्छ त्यो पनि मोडलिङ।
अँ
मैले मोडलिङको लागि संसार छोडेँ, घर छोडेँ, सबै थोक छोडेँ। मलाई मोडलिङ कि म किन छोड्छु मोडलिङ?
जेसुकै छोड, तर मसँग रिलेसनमा बस्नु छ भने यो छोड्नुपर्छ, मलाई मन पर्दैन।
म बरु तिमीलाई छोड्न सक्छु, तर म मोडलिङ त छोड्दिनँ। म कसैको लागि पनि म मोडलिङ छोड्न सक्दिनँ।
नत्र मलाई यस्तो केटीसँग रिलेसनमा बस्नै छैन।
मलाई सपोर्टिभ मान्छे चाहिएको हो यो फिल्डमा, जसले मलाई बुझोस्।
कसले कसले यस्तो फिल्डमा चाहिँ सपोर्ट गर्छ हौ तिमीलाई यार?
किन गर्दैन मलाई?
कसले गर्छ?
गर्ने मान्छे धेरै हुन्छ क्या बाबु, तिमीले नबुझे मात्र हो। तिमीले बाहिर देखेर होइन, तिमीले अरूको हेर, तिमीले मान्छेले अरू बाहिर देखेर तिमीलाई जस्तो फिल भएको होला यो फिल्डमा, तिमीले बुझेको छैनौ क्या भित्र कुरा कस्तो छ भनेर।
धेरै चाहिँ कसले गर्छ? धेरै भए यहाँ किन आएको त? भित्रको
तिमीले त धेरै कुरा सुन्यौ होला अरूको बारेमा होइन, यताउता के के हुन्छ भनेर।
बाहिर धेरै भेटिए यहाँ ब्लाइन्ड डेटमा चाहिँ किन खोज्न आएको नि? बाहिर भेटे खोजेको भइहाल्छ नि।
मलाई राम्रो लङ टर्म पार्टनर चाहिएको हो, मलाई त्यस्तो टाइम पासको लागि भयो त कति छ कति छ नि।
पहिला लङ टर्म पार्टनर खोज्न, आफू लोयल बन्ने गर, आफू पनि लङ।
म लोयलै छु क्या, तिमीलाई थाहा नभएको कुरा गर्छ। तिमी चाहिँ के गर्छौ र? तिमी त त्यही सुटको बिजनेस भन्छौ, त्यो पनि अर्काको अन्डरमा काम गर्छौ, बिजनेस पनि होइन।
हेर, म जब पनि गरिरहेको छु, स्ट्रगल गरिरहेको छु, पढि पनि रहेको छु होइन। आफ्नो पढाइ पढ्नु परेन, पढाइ त अझै 2-3 वर्ष अझै बाँकी छ मेरो।
अझै पढ्दैछौ तिमी? त्योभन्दा त बाहिर गएर पढेको भने भइहाल्थ्यो त नि, उतातिर राम्रो जागिर पनि पाइन्थ्यो, राम्रो टन्नै कमाइन्थ्यो त पैसा। अनि यहीँ आएर बिजनेस गर्दा नि हुन्थ्यो पछि, कि त यहीँ बिजनेस गर्दा नि भयो आफ्नो, किन अर्काको अन्डरमा काम गर्नु त?
के यहाँ चाहिँ के 40 वर्षपछि आएर रमाउने हो र?
तिमी यहीँ बिजनेस पनि गर्न सक्छौ नि।
एउटा कुरो सुन, हामी नेपालीको कमजोरी के छ भने हामी दुःख गर्न जहिले पनि लजाउँछौँ के। आफ्नो देशमा जे पनि गर्न सकिन्छ, बुझ्यौ? आफ्नो देशमा विदेशको जति मर्यादा मिहिनेत दुःख गर्यो भने जे पनि फल्छ क्या आफ्नो देशमा, बुझ्यौ नि?
मैले भन्न खोजेको तिमी अरूको अन्डरमा चाहिँ किन काम गर्छौ भने के, आफ्नै गर न बिजनेस।
कस्तो आफ्नो पनि
तिमीलाई आइडिया होला त अहिले यत्रो गरिरहेको छौ डिजिटल मार्केटिङ भनेको त।
एउटा कुरो सुन, 10 क्लाससम्म पुग्न 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 class, 6 class पढ्दै जानुपर्छ, बुझ्यौ? त्यसको बारेमा बुझ्न पनि मैले सिक्नको लागि अहिले अर्काको जब गरेर सिकिरहेको छु नि त म। एकैचोटि सिक्छु त मैले, उसको जब गरेपछि हरेक त्यसको बारेमा बुझ्छु नि त म।
भनेपछि तिमी भर्खर जब गर्न थाल्या हो।
3-4 वर्ष भयो, त्यही पनि 3-4 वर्षमा सबै कुरा जानिन्छ बिजनेस गर्नको लागि।
अनि त्यो त अब गर्दै गएपछि त भइहाल्छ नि, तिमीलाई अलिअलि त आइडिया त होला नि त, नलेज त होला नि त केही त।
ए बाबा, बिजनेस गर्न अलिअलि आइडिया भएर हुँदैन कि, फुल आइडिया हुनुपर्छ बिजनेस गर्न।
तिम्रो सोच चाहिँ छ कि छैन बिजनेस गर्ने भन त पहिला। तिम्रो त माइन्ड त्यस्तो टाइपको छ जस्तो लागेन, अरूको अन्डरमा मात्र काम गर्छु जस्तो टाइपको लाग्यो त मलाई तिम्रो कुरा सुन्दा।
तिमी कस्तो माइन्डको कुरा नगरे मसँग,
अनि तिम्रो कुरै सुन्दा त्यस्तै लाग्छ त मलाई, अरूको अन्डरमै काम गर्छु, अरूको अन्डरमै काम गर्छु भन्छौ त।
कुराले माइन्ड थाहा पाउँछौ। ए बाबा, फर्स्टमा त डाइरेक्ट कसले तिमीलाई बिजनेस गर्छ त, कसले पैसा दिन्छ?
अनि
पैसा कमाउनको लागि त।
त्यही त भनेको त। अनि पैसा कमाउन त कि त बाहिर जाउ न त, थोरै टाइममा तिमीले धेरै कमाउँछौ के।
ए बाहिर चाहिँ के छ? बाहिर चाहिँ कहाँबाट पैसा फल्छ? बाहिर रुखमा टिप्नुपर्छ, बाहिर चाहिँ रुख हुन्छ।
त्यही त सेम मेहनत बाहिर गर भइगयो त।
त्यो बाहिरको मिहिनेत म यहीँ गरेर देखाउँछु, कमिँदैन, कमिँदैन।
अनि यहाँभन्दा डबल पैसा कमाउँछौ नि त तिमीले, कस्तो कमिँदैन?
एउटा बोलीले बोल्दा मात्र मिठो सुनिन्छ, तर आफ्नो देशमा बाहिरको त दुःख आफ्नो देशमा गऱ्यो भने जति फल्छ पैसा।
तिमीलाई दुःख गर्नु पर्यो नि त फ्युचरको सोचेर त।
सुन न मेरो कुरा सुन, दुःख गर्न काम गर्न लजाउने अनि पैसाले चाहिँ कसले दिन्छ तिमीलाई? त्यतिकै फल्छ? दुःख गर्नु परेन पहिला।
तिमीले दुःख गरे पनि होइन, तिमीलाई आएको पैसा त थोरै छ नि त, त्योभन्दा डबल आम्दानी हुन्छ नि त तिमीले बाहिर गएपछि।
थोरै छ कि धेरै छ तिमीलाई के थाहा हुन्छ? मेरो पैसा, मेरो ब्याङ्क ब्यालेन्स देखाएको छौ? मेरो एकाउन्ट नम्बर तिमीसँग छ र धेरै छ कि थोरै छ?
कति छ ल भन त?
किन भन्नु तिमीलाई म? तिमी को हो र भन्नलाई?
तिमीले त्यही ब्याङ्क ब्यालेन्स नभएर त होला नि बिजनेस स्टार्ट।
तिम्रो मेरो कुरा मिल्यो भने पछि गएर मेरो घरमा गएर मेरो गृहस्थी भएपछि होइन, मेरो कुरा हरेक मान्नुपर्छ। तिमीले फर्स्ट अफ अल त यो मोडलिङ छोड्नै पर्छ। मेरो घरमा गएर बसेपछि मेरो फ्यामिलीमा यस्तो यो मोडलिङ सोलिङ, अरूसँग अगालो मारेको, किस गरेको, माया ममता चुम्माचाटी गरेको यो मेरो फ्यामिलीले मन पराउँदैन, बुझ्यौ?
तिमी कुन जमानाको मान्छे हो भन त पहिला?
अब मैले फोटोग्राफी सिकेर मैले केटीहरूको चाहिँ फोटो खिच्दै हिँड्यो भने तिमीलाई मनपर्छ?
हरेक कुरा एउटा प्रोफेसन हो क्या यो भनेको, तिमीले त्यस्तो भन्न मिल्दैन।
यस्तोलाई प्रोफेसन भन्दैन मेरो समाजमा, यस्तोलाई प्रोफेसन। नत्र म पनि केटीहरूको फोटोग्राफी सिकेर फोटो खिच्दै हिँड्यो भने तिमीलाई के प्रोफेसन लाग्छ यो पनि? कस्तो कुरा गर्छ यार यो केटी।
हेर, तिमी मुभीहरू हेर्छौ?
मुभी त हेर्छु, जान्छु होइन म आफ्नै
हेर्न जान्छौ नि त हलमा होइन? त्यहाँ पनि त अब हिरो हिरोइनहरू पनि त उनीहरूको पनि त कस्तो कस्तो सिनहरू हुन्छ, त्यो त हेर्न जान्छौ त तिमी मक्ख परेर। अनि त्यही काम हामी गर्छौँ भने त्यसमा के नराम्रो छ भन?
त्यो र सुन, तिमी के
त्यो एउटा प्रोफेसन हो नि त। क्यामेराको लाइफ, रियल लाइफ र रियल लाइफ त डिफ्रेन्ट हुन्छ नि त।
तिमी एउटा अरूकोमा फोटो भिडियो खिच्न जाने मान्छे हिरो हिरोइनीसँग जान्न नखोज हेर होइन।
त्यस्तो ठुलो कुरा नगर हेर,
एउटा कुरो सुन सुन, मेरो फ्यामिली भनेको अरूसँग बाहिर फोटो सोटो भिडियो सिडियो खिच्ने, चुम्माचाटी किस यस्तो मन पराउँदैन मेरो फ्यामिलीले। मेरो फ्यामिलीमा एकदम लोयल बुहारी, संस्कारी बुहारी, मलाई सेवा गर्ने, मेरो फ्यामिलीलाई सेवा गर्ने चाहियो।
तिम्रो फ्यामिलीलाई म कन्भिन्स गराउँला नि त।
मेरो फ्यामिली कन्भिन्स हुँदैन त्यस्तो कुरामा।
त्यो तिम्रो सोचमा डिपेन्ड गर्छ नि त। तिम्रो सोचै त्यस्तो छ भने त तिम्रो फ्यामिलीले कसरी मान्नुहुन्छ त भन?
मलाई त अनि मेरो सोच छ त, हाम्रो फ्यामिलीको सोचै एकदम नेक्स्ट लेभलको छ क्या। तिमीलाई त्यस्तो, तिम्रो त सोचाइ नै छैन, तिम्रो कहिले दिमागै हुँदैन त्यस्तो सोच्नलाई त। तिम्रो त दिमागै कोसँग गएर, तिम्रो दिमागै कस्तो छ भने
त्यो त म देखिरहेको छु तिम्रो कतिको सोच छ भनेर होइन। तिमी कुन जमानामा छौ, कुन पुरानो सोचमा छौ भन्ने कुरा त्यो अहिलेसम्म तिमी भएको छैनौ क्या तिमी।
ए नयाँ जमानामा चाहिँ जे पनि गरेर हुन्छ, अरूको अँगालो मारेर फोटो खिचेर भिडियो बनाएर किस गरेर जथाभावी गरेर नै हुन्छ।
अनि तिमी त्यही हेर्न त जान्छौ त, अनि त्यही हेर्न त गइरहेको हुन्छौ त तिमी।
नयाँ जेनेरेसन नयाँ जेनेरेसन, पुरानो पुरानो, नयाँमा चाहिँ जे पनि गर्दा हुन्छ भन्ने छ।
जे पनि गर्दाखेरि चाहिँ के चाहिँ जे पनि भने मैले,
यो अहिलेको समाजै बिग्रेको यही कारणले हो। एउटाले जे गर्यो अर्कोले त्यही सिक्छ। तिमी राम्रो संस्कार सिक न पहिला, अनि तिम्रो बच्चाहरूले पनि त्यही संस्कार सिक्छ। पछि गएर तिमी जस्तो भिडियो फोटोहरूसँग अँगालो मार्ने, जस्तो पनि फोटो खिच्ने, जस्तो ड्रेसर लाउने, जस्तो देखाइदिने, पहिला आफू राम्रो भयो भने संसार राम्रो हुन्छ क्या। देख्यौ नि,
मान्छेको मन हुन्छ क्या राम्रो भनेको। तिमीले त बाहिरी रूप तेरो त्यस्तो त देखेर मात्रै ठुलो कुरा नगर न।
बाहिरी रूप होइन, छोरी मान्छेको एउटा इज्जत हुनुपर्छ क्या, इज्जत बचाउनुपर्छ तिमीले फर्स्टमा, बुझ्यौ नि? छोरी मान्छेको इज्जत भनेको यो सेतो कपडा जस्तै हो, लाग्यो भने नि लाइफमा कहिले पनि जाँदैन।
छोरी मान्छेको मात्र होइन, छोरा मान्छे पनि त्यही हो,
छोरा मान्छे र छोरी मान्छेमा धेरै धेरै डिफ्रेन्स छ, एकदम फरक छ।
केही पनि फरक छैन, केही फरक छैन, एउटै हो क्या दुइटै।
तिम्रो फ्यामिलीले चाहिँ तिम्रो कुरा अहिले स्वीकारिरहेछ है।
अँ के भयो त, मेरो लाइफ हो, मलाई गर्न मन छ भने त मलाई फ्यामिलीले सपोर्ट त गर्नुहुन्छ नि। तिमी जस्तै मान्छेले होला क्या घरमा बुढी घरमै थन्काएर राख्ने, पिटेर राख्ने, कोही काम गर्न जान नदिने, तिमी जस्तो नै हो।
पिट्ने होइन, पिट्ने सिट्ने काम गर्नुपर्छ।
गर्दैन,
काम घरमा मात्र बुढीलाई राख्ने होइन, बुढीलाई पनि बाहिर दुनियाँ देखाउनुपर्छ, काम गराउनुपर्छ। तर अरूसँग चाहिँ म फोटो भिडियो यता उता
त्यो भनेको त काम हो नि त, त्यो पनि त कामै त हो नि।
ए जे पनि काम हो, अरूसँग जानु नि काम हो।
कस्तो अरूसँग रियल लाइफमा गएको छु त, त्यो त क्यामेराको अगाडि पो हो त नि।
मेरो सुन, क्यामेराको अगाडि होइन, त्यो पनि दुनियाँले देख्छ। मेरो पार्टनर भनेको मसँग मात्र चिप्किने हुँदैन।
झन् मान्छेलाई एन्टरटेन गर्ने कुरा हो त्यो भनेको, झन् राम्रो कुरा हो के।
अरूको खुसीमा तिमी जे पनि गर्न सक्छौ।
अरूको खुसी हो, म खुसी छु नि त त्यो काम गरेर।
ए तिमी खुसी भएपछि अरूलाई जे पनि गरिदिने तिमी। हेर, हामी यहाँ डेट बस्न आएको, यो फिल्मको यताउता कुरा दुनियाँ तयारी गर्न आएको होइन, होइन। यो फिल्म इन्डस्ट्री, यो प्रोफेसनल कुराहरू सबै मलाई बोकेका कुरा हुन्, मलाई सबै थाहा छ होइन। यो कुरा तिमीले सिकाइरहनु पर्दैन, बुझ्यौ नि? यो कुरा छोडिदिउँ होइन।
हामी जे कामको लागि आएको त्यो कुरा गर, बुझ्यौ?